यहाँबाट खासा जाने, खाली चोर हुँदै जाने, खाली चोरबाट तातो पानीतिर लाग्ने, कहाँ पहिरो पहिरो आउँछ र बाटो बन्द हुन्छ, एक हप्ता दुई हप्ता लाग्छ निक्लिनु त।
त्यो बेला।
त्यहाँ म 3 वर्ष खलासी नै बसेँ गौशालामै। अनि त्यहाँबाट म यता आउँदा म गाडी चलाइसकेको थिएँ। अनि त्यहाँ चुचेपाटीसम्म आयो, अनि बौद्धसम्म आयो, अनि जोरपाटीसम्म आयो, अनि त्यहाँबाट यस्तो सर्दै सर्दै आएको, अनि जोरपाटीसम्म आयो, जोरपाटीबाट आएर यहाँ आतरखेलसम्म आयो। सुन्दल गाडी चाहिँ एउटा दुइटा चल्थ्यो, अगाडि टाउको भएको, पछाडि मान्छे बोक्ने डिब्बा भएको, भारी बोक्ने गाडीमा मान्छे बोक्थ्यो, काठको सिट हुन्थ्यो लामो, यहाँबाट पछाडिसम्म लामो हुन्थ्यो, त्यो सिटमा बोक्ने मान्छे कुदै कुदै आएर सिट पाएन भनेर गडाङ र गुरुङ गर्थे।
उम्,
अब अहिले उहाँ सोफा हाल्दै जस्तो हुँदा पनि मान्छे चढ्दैन। अनि म त्यो बेलाको कुराहरू सम्झिन्छु, त्यस्तो सिटमा बसेर हिँड्ने मान्छे।
उम्,
ती पढ्दा पढ्दै ती मान्छेहरू पञ्चकन्या जाँदा पनि त्यस्तै काठमा बसेर जान्थे। अब ती त बुढी पनि भइसक्यो होला नि, म भन्दा नि बुढी पनि भइसक्यो होला नि, म चाहिँ भर्खर केटै थिएँ, त्यस्तो बस्थेँ। यहीँ हाम्रो मैले सोद्धाखेरि ए वसुन्धरातिर मार्दुला जत्रो घर थियो काँचो इँटाको, अनि त्यो मार्दुलाबाट हेरेर बस्ने बुढी मान्छेहरू, म साडी लाउँदैछु बस्नु बस है भाइ भन्ने, अब हामीलाई मान्छे आउनु पाउँदैन, अनि उसलाई नै पर्खियोहरू हाल्यो, अनि साडी लाएर आउँछन्।
गाडीहरू। ए अँ,
अनि यो ठाउँको नाम के हो, अथवा दिदी भन्ने कि आमा भन्ने कि के भन्ने, कस्तो उमेरको छ त्यस्तै भनिदिने। अनि नरिसाउने हुन्छ त्यतिखेर मान्छे। अनि दिदी यो ठाउँको नाम के भन्दाखेरि यहाँ त वसुन्धरा भन्छन् बाबु, स्याल कराएर दिनभरि रातभरि स्याल कराउँछ, यहाँ त डर लाग्दो हुन्छ, आज मेरो फलाना ठाउँको काम थियो त्यहाँ जान लाग्यो, कति भाडा पर्छ भन्थ्यो, यति पर्छ भनेपछि रमाएर आउँथ्यो।
भनेपछि
रातो पुल भन्ने, रातो पुल भन्ने पुरानो बानेश्वर भएर जाने, त्यो सेतो पुल भएर जाने, दिल्ली बजार चारखाल भन्ने चाहिँ थियो त्यतिखेर, पहिल्यै पुरानो थियो। चारखालमा त पछिसम्म नै मुद्दा ओर्ने यताउति थियो, अहिले पो सर्यो, अन्त त्यहाँ थियो। अनि त्यो चारखालतिर जाने मान्छेहरू हुन्थे। अफिस नभएका मान्छे फाल्टु हिँड्दैन थियो त्यतिखेर, भद्रकालीतिर झर्थ्यो धेरै, त्यहाँ गएपछि खाली नै हुन्थ्यो। अनि हाम्रो मेरो अफिस त्यहाँ हो भनेर देखाउँथ्यो, त्यो भद्रकाली अहिले ब्यारेक भएकोतिर देखाउँथे। अनि हामीले निन्दा गर्दैन थियौँ। अनि मान्छे अब कतिखेर कता कुन बाटोबाट आउँछ भन्ने चाहिँ त्यतिखेर चेक गर्नु पर्थ्यो, बढी त्यो कता आउँछ त्यहीँ लगेर राख्ने गाडी बाहिर साइड उनीहरूले कहाँ झर्ने भन्यो त्यसैलाई बस स्टप राखो, नाम सोध्यो।
उम्, ए बस स्टपहरू केही छैन? अँ, जहाँ मान्छे धेरै छ त्यही बस स्टप।
त्यो बाग बजार साग बजार यस्तो भन्दैन थिए, पुतली सडक भन्थे, एकै ठाउँ झर्ने पुतली सडक भन्थे पहिल्यै। अब अहिले बाग बजार रत्न पार्क के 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 भन्छन्। अब पहिले पहिला गाडी पेसेन्जरले चढ्न नपाउने बेलामा रुट नम्बर 2 भएको बौद्ध जोरपट्टि जान्छ भनेर थाहा पाउँथ्यो, रुट नम्बर 7 भनेको भक्तपुर जान्छ भनेर थाहा पाउँथ्यो। त्यस्तो त्यस्तो इसारा राखेको थियो। अब अहिले सुन्दरी माई भन्यो, त्यतिखेर चाहिँ रुट नम्बरै यहाँ लेखिदिने 2,
उम्,
रुट नम्बर लेखिदिने 2, 1 नम्बर उता नयाँ बानेश्वर भएर आउने एयरपोर्ट गौशाला जाने, त्यसलाई 1 नम्बर भन्थ्यो। अनि उता लगनखेल 14 नम्बर थियो। अनि यसरी रुट नम्बर हेरेर सिसामा रुट टाँस्ने, मान्छेले गाडी चिनेनन्, गाडी अलिकति बढे, कहाँ कहाँ मान्छे कहाँ जाने थाहै नभएन भनेर रुट नम्बर चाहिँ डाइरेक्ट ऊ हालिदिन्थ्यो यहाँ रुट नम्बर 2 भनेर, 1 भनेर, 4 भनेर, 7। पहिला अब यो भक्तपुरको रुट नम्बर
ल याद भएछ।
एकछिन एकछिन म खुट्टा यता निकाल्छु।
7, पुरानो ठेमीबाट गएको 9, दक्षिणकालीको 22, दक्षिणकालीको 21, दक्षिणकाली र यस किर्तिपुरको 21, लगनखेलको 14, अनि उहाँ बनेपा धुरीखेलको त्यो चाहिँ याद यहाँ बिर्सेँ मैले, छँदै थियो नम्बर के रुट नम्बर।
उम्,
बनेपा धुरीखेल रत्न पार्क हुन्थ्यो एउटै गाडी। बनेपा पुगेपछि धुरी उता पनौतीपट्टि जाने हो, तर धुरीखेल जाँदैन थियो, तर ती बिचमा झारिदिन्थ्यो, एउटै गाडी हो। 75 रुपियाँ दिन्थ्यो तलब ड्राइभरलाई।
उम्, मासु।
अनि दिनको चाहिँ अब खाना आइहाल्छ, त्यही कमाएर खाने। त्यतिखेर 75 रुपियाँ तलब। जाम हुन्छन् एकै ठाउँमा, एकैचोटि छुट्छ, तछार्न मछार गर्छन्, मान्छे चढ्नु पाउँदैन, लड्ला भन्ने डर। गाडी चाहिँ अब कहिलेकाहीँ यस्तो चक्कसक्क जाम भयो, यहाँ त्यहाँ भयो, ट्राफिक भएन भनेदेखि त ट्राफिक भइदिए हुन्थ्यो जस्तो हुने। अब बल हुनेले मात्रै कमाउने, बल नहुने छैन, टेर्दैन। अनि ट्राफिक आयो भने त जसलाई पनि टेर्छ, बलै हुने पनि टेर्छ, जसले पनि टेर्छ। अनि म ट्राफिक भइदियो नै जस्तो लाग्छ मलाई। ट्राफिक गरेको बाटोमा बसेको धेरै राम्रो लाग्छ मलाई। अब अहिले गाडी चलाउँदा त कहाँ छिसिक्कै के हेर्नु न, मोटरसाइकल कसरी आउँछ के हुन्छ। अहिलेसम्म मलाई भगवान्को कृपाले मैले गाडी चलाइकन कोही मान्छे हान्ने, मान्छे धक्का हान्ने, ठुल्ठुलो घटना मैले केही पनि गरिनँ। छाजा सुजा कार सार छोयो होला, 5,000सम्म 10,000सम्म तिरेँ, त्यहाँभन्दा मैले बढी तिरेको पनि छुइनँ। अब अहिले समितिको नियम छ, छाजा सुजा पऱ्यो भने आफै तिर्ने, आफै बनाउने, समितिले हाल्दैन।
ए।
ठुलो घटनाहरू केही भयो भने समितिले जबरजस्ती पनि निकालिदिन्छ। मान्छे मऱ्यो, कुन गतिले मऱ्यो, के गर्यो, मर्नु त मरिगयो, ड्राइभर निकाल्ने काम यताउति गर्ने।
उम्,
अब समितिको यो क्लियर पैसा छ कि छैन गाडीको त्यो हेरेर गरिदिन्छ। केही छैन। यति वर्षसम्म एउटै साहुको जागिर खायो, यति वर्षसम्म यस्तो गर्यो, यसलाई यस्तो गर्नुपर्छ भन्ने छैन, कसैको पनि छैन।
अँ, उम्।
उही अब साहुलाई खुसी लाएर मलाई खाँचो भयो भने अब 7,000 तलब छ अहिले, 7,000मा 10,000 जति बनाइदिनु न, उसको 3,000 हुन्छ, मेरो चाहिँ 7,000 हुन्छ।
सहचालकको?
त्यो भत्ता सत्ता बाहेक त्यो चाहिँ महिनामा आउँछ है भन्ने मात्रै हो, त्यो खास केही पैसा होइन।
उम्,
त्यही पनि काम पैसा भन भने त्यही 7,000 पनि ठुलै भयो,
हो नि हो।
बस्यो भने त्यही पनि आउँदैन 7,000। सस्तो अब यस्तै अब ट्राफिकहरू पनि छ, बाटो साटो पनि बन्यो, ऊ छ। सहज भनेको त अब गाडी हुल भइहाल्छ, गाडी चलाउने त पहिलाको जस्तो त आनन्द छैन। सिसिटी क्यामेरा एक पिल्की भयो भने त एउटा स्कुटी मोटरसाइकल लडी नै हाल्छ। त्यस्तो हिसाबमा कुदाउनु भन्दा पनि आफैले बचाएर कुदाएर ठिक त अब ठिक छ, हुल गाडी त हुल मर्ने गरी भइहाल्छ। यी गाडीहरू यस्तो नयाँ नयाँ छ, मेरो यहाँ थोत्रो छ, थोत्रो के हुन्छ यिनीहरूसँग कुद्छ, यो कुदाउँछु म, तैँले मात्रै तेरो मात्रै नयाँ गाडी हो, मेरो पनि गाडी हो भनेर कुदाउँछु।
अँ, अँ, अँ।
तर कुदायो भने कुद्छन् गाडीहरू जम्मै कन्डिसन छ सबै। अब यो एउटा रुटको मात्रै गाडी होइन, अब हाम्रो यहाँ नामगेलबाट छुट्दाखेरि हाम्रो ऊ पारीबाट एउटा हिँड्छ, ऊ त्यतातिरबाट एउटा हिँड्छ, यहाँबाट एउटा निक्लिन्छ। अहिले मान्छेहरूसँग सबै अब मान्छे जति माग्यो त्यति दिन्छन्, पहिलाको जस्तो त्यो पैसामा खिची गर्दैनन्। अब अहिले 35 भन्यो भने 35 दिन्छन्, तर भाडा कति कति हो यी लिस्टहरू राख्दैछ, यो बढी नदिनु भनेको छ खलासीहरूलाई।